उहाँले केही बोल्नु पनि छ। त्यसो भएको हुनाले हामी धैर्यताका साथ एकछिन उहाँलाई कोरौँ। आज देवदह नगरपालिकामा आउँदै गर्दाखेरि मलाई साह्रै नै खुसी लागेको छ। यस क्षेत्रमा स्वर्गीय दीपक बोहराज्यूले ठुलो योगदान दिनुभएको छ। यस क्षेत्रमा विभिन्न ठाउँबाट उज्यालो भविष्यको लागि भूमिहीनहरू, सुकुम्बासीहरू यस क्षेत्रमा आउँदै गर्दा दीपक बोहराज्यूले भूमिहीनहरूको लागि पनि स्थायित्व हुनुपर्छ, उहाँहरूले पनि उज्यालो भविष्य देख्नुपर्छ भन्ने आँट राखेर यस क्षेत्रमा भूमिहीनहरूलाई उहाँले स्थापित गर्नुभएको यस क्षेत्रका जनमानसलाई सम्पूर्णलाई थाहा नै छ। यस क्षेत्रमा अझ पनि लाल पूर्जाको समस्या छ। पटक पटक चुनावमा विभिन्न पार्टीका नेताहरू आएर सुकुम्बासीसँग भोट राजनीति गरेको हामी सबैलाई थाहा छ। म तपाईँलाई के भन्न चाहन्छु, जसरी दीपक बोहराज्यूले तपाईँहरूको हक हितको लागि लड्नुभयो, तपाईँहरूलाई स्थापित गर्नुभयो, अबको बाँकी काम म प्रज्वल बोहराले गर्नेछु। तपाईँहरूको लाल पूर्जाको समस्या हामी समाधान गर्नेछौँ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। अब सुकुम्बासीको भोट ब्याङ्कको राजनीति हामी कतै पनि हुन दिँदैनौँ। तपाईँहरूलाई दीर्घकालीन समस्याको समाधान हामीबाट नै हुन्छ भन्ने तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। अहिले आज हामी सम्पूर्ण नेपालीहरू स्पष्ट भइसकेका छौँ। यस नेपालका आत्मा बुझेको र माटो चिनेको एउटा मात्रै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रियताको लागि, राष्ट्रवादको लागि, धर्म संस्कृतिको लागि, जनताको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू विकल्प नरहेको हामी सबैलाई नै थाहा छ। यो आउने फागुन 21 गतेको चुनावमा तपाईँहरूले हलोमा मतदान गरेर तपाईँको भविष्य सुनिश्चित गर्नुहोला भन्ने आशा राख्दै आज हामी गत भएको घरदैलोमा आइपुगेका छौँ। र यो भन्दै आउँदो फागुन 21 गते हलोमा मतदान गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनको लागि विनम्र आग्रह गर्दै म दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद साथीहरू, एकचोटि जय राष्ट्रवादका अभिवादन नाराका साथ बोलाउँछ। प्रज्वल बोहरा प्रज्वल बोहरा राप्रपा, राप्रपा, भोट केमा, भोट केमा, बाहुरानी प्रज्वल बोहरा भोट केमा।
जिन्दाबाद, जिन्दाबाद।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य